हेलो साथी हो, welcome to our channel. आज चाहिँ म एउटा भिडियो बनाउन गइरहेको छु। त्यसमा चाहिँ म चाहिँ मेरो बुढीलाई म चाहिँ बुढी वर्ल्ड कप हेर्न जाँदैछु इन्डिया भनेर भन्दैछु। तर साँच्चीकै भन्नुपर्दा चाहिँ म र मेरो बुढी दुईजनै जाँदैछौँ हामी। मैले चाहिँ दुईजनाकै बुकिङ गरिसकेको छु, खासमा टिकट काटिसकेको छु दुईजनाको लागि होइन। अब म बुढीलाई भन्छु, बुढीले के भन्छ होइन, म एक्लै जान लाग्यो भन्दा त्यसको रियाक्सन कस्तो आउँछ होइन, अनि त्यसले के भन्छ, अनि लास्टमा तँ पनि जाँदैछस् भनेर भन्छु, अनि उसको रियाक्सन कस्तो आउँछ। अब आज हामी मेरो बुढीको रियाक्सन हेरौँ है त साथीहरूलाई है। बुढी एउटा कुरा भन्नु लाग्यो तिमीलाई,
दुईटा कुरा भन्नुहोस्, तपाईँ एउटा कुरा सुन्नु मन छैन।
म अब इन्डिया जान लागेको वर्ल्ड कप हेर्नलाई। अब फेब्रुअरीमा आउँदैछु त, भ्यालेन्टाइन डेको दिनमै हो, फेरि फेब्रुअरी 14मै हो, फेब्रुअरी 14मै त्यतिखेर जान लाग्यो वर्ल्ड कप।
जान्न त यहाँ किन बसिरहेको त?
अनि अहिलेदेखि जाने हो त भने फेब्रुअरी 14मा ल अब अहिलेदेखि जान्छ नि त भने फेब्रुअरी 14मा।
किन बस्नु त घर चाहिँ फेरि? अहिले चाहिँ सोधेर जाने गरेको थिएन मलाई, अहिले सोध्दा
ए भगवान्, डिसेम्बरमा, आज बल्ल डिसेम्बर हो, त्यसपछि जनवरी, त्यस पछाडि फेब्रुअरी, अझ 2 महिना बाँकी छ। क्रिकेट के भन्ने, नेपालको गेम क्रिकेट छ, अनि गएर ट्याक्क सपोर्ट गर्न लाग्यो नेपाललाई। ल त्यसै रिसा छ, किन रिसा अब ल
सपोर्ट मठेर
अनि के गर्ने त नि ल, अनि सपोर्ट गर्न जानु लाग्यो नि भने नेपालको अनि गेममा अनि दुईवटा गेम हेर्नु लाग्यो, लास्टको एउटा वेस्ट इन्डिजसँग अनि एउटा बङ्गलादेशसँग, दुईवटा गेम भ्यालेन्टाइन डेको दिनमै।
को को जानु अरे?
म, राम अनि सुदीप अनि अर्को राम, चारजना।
अनि त्यो राम्रोसँग गएर बस्नु त, भ्यालेन्टाइन डे पनि तिनीहरूसँग घुम्न जाने, मेरो घर किन बसिरहेको?
ल अनि भ्यालेन्टाइन डेको दिनमा साथीहरूसँग अब सपोर्ट गर्नु पर्यो नेपाललाई, देशलाई भनेपछि जानु परेन ल।
यी सपोर्ट, तपाईँको सपोर्ट
अनि कसो अब देशको गेम भएपछि देशलाई सपोर्ट गर्नु परेन भने यार कस्तो कुरा गरे होला।
नापियो यत्रो वर्षदेखि त सपोर्ट गरेर तपाईँले गएर जितिरहेको थियो होला होइन, अब तपाईँ गएर जित्ने होला त्यहाँ।
जित्ने नजित्ने आफ्नो ठाउँमा छ, तर मैले गएर सपोर्ट त गर्नु पऱ्यो नि। अब आफूले यत्रो वर्षपछि भएको गेममा सपोर्ट गर्नु परेन भने अहिले ट्याक्क लाएर जाने, त्यस पछाडि वर्ल्ड कपमा फेरि क्यानाडाको र अमेरिकाको पनि भिसा अप्लाई गर्ने, अनि भएदेखि क्यानाडा अब अमेरिका पनि जाने हो कि, सपोर्ट गर्नु पऱ्यो देशको गेममा।
तपाईँ जुनसुकै जहाँसुकै जानु, तर यो घरबाट चाहिँ निस्केर गइहाल्नु त मलाई मतलब छैन। तपाईँ यो घरबाट चाहिँ गइहाल्नु त, कि तपाईँ जानु कि म जान्छु?
अनि म चाहिँ कहाँ जाने नि निस्केर,
जान्नु, राम श्याम हरि, राम हरि शिरहरि सबै छ नि त, जान्नु।
अब अर्का घरमा गएर बसेर हुन्छ, आफ्नो घरमा हुँदा
अनि हुँदैन रहेछ त, थाहा रहेछ त, अर्कालाई बोकेर चाहिँ हुँदो रहेछ।
के भने होला। अब मैले उनीहरूको पैसा मैले तिर्दिनँ भने आफ्नो पैसा आफै आफै तिर्ने, आफै आफै जाने हो नि भने के आयो कुरा, उनीहरूको पैसा उनीहरूले दिने हो नि, ल्याङ ल्याङ गर्छ बढी के हो। अब भन्दा पनि रिसाउने हो भने कस्तो जात हो भने, भन्दा पनि रिसाइदिने भने क्या। ल झन् बुढी जाँदैछु म भनेर सोध्दैछु, त्यही पनि रिसाउँछु।
तपाईँ मलाई नभन्नु गइहाल्नु यहाँबाट, तपाईँ मेरो अगाडि नपर्नु गइहाल्नु। कसम म अहिले फेरि केले के गर्छु म थाहा छैन, तपाईँ गइहाल्नु यहाँबाट गइहाल्नु।
के गर्छु भने भगवान्, के गर्ने भने के गर्ने।
बड खुकुरी
यो केटी रिसाएको त म त अचम्म लाग्छ भने, किन रिसाएको कारण चाहिँ के हो, किन रिसाउनु पऱ्यो भने मलाई म जान्छु भन्दाखेरि इन्डिया जान्छु भन्दाखेरि के भयो त अन्त। उनीहरूको त बुढीले म जान्छु भन्दाखेरि ल जानुस् बुढा जानुस् भनेर भन्छन्, हाम्रो चाहिँ किन त
अरूको बुढा मेरो जस्तो कार्तिकै छैन होला नि त, बाह्रै मास कार्तिकै लाग्दैन होला, कार्तिक लाग्दैन होला नि त।
जतिखेर पनि उनीहरू
असोजमा दसैँ, अनि कार्तिकमा तिहार, अनि मङ्सिर सिधै बल्ल पुसको आज 4 दिन भयो, 4 गते पुग्यो, 4 कि 5 गते पुग्दैछ। त्यतिखेरसम्म असोजदेखिको अहिलेसम्म कतिवटा टुर जानुभयो, कसका बुढा कति ठाउँमा गए त्यतिखेरसम्म, कति घुमे भन्नु त पहिला सुरु मलाई। अनि तिनीहरूको बुढीले केही भनेनन् के गरेनन् रे। तपाईँलाई त बाह्रै मास कार्तिक लागेको थिएन होला नि त उनीहरूलाई।
मसँग जाने उनीहरू होइन, उनीहरू अहिलेसम्म जाँदा म गएँ त्यति
फरक फरक मान्छे फरक।
जान्छन् फरक फरक, उनीहरू त गएको नि मसँग भने। अस्ति सिक्किम पनि उनीहरूरै गएको हो, पोखरा पनि उनीहरूरै गएको हो, अब उता तिलिचो चाहिँ अब म विकाससँग गएको, त्यही त हो नि, सुरेश म विकास गएको, त्यही त हो नि। अनि त्यही हो, अब अस्ति क्रिकेट हेर्न तँलाई पनि लगिहालेँ एनपिएल हेर्नलाई।
यी मेरो त्यो एड भएर लग्यो नि, मलाई हेरेर लग्यो अरे उहाँ टिकट काटेर दुनियाँ गर्नुमा थियो नि। अब मलाई लाने बेला त फ्रीमा आएको टिकट, त्यो भिडियो खिचिदिनु पऱ्यो भने लाने त हो नि, अरू बेला त कोही लग्यो अरे मलाई लानु पऱ्यो कहाँ है, त्यो एड आयो भने कि यही भिडियो खिचिदिनु पर्यो भने, कि काम पर्यो भने, कि कामले त्यो।
सुन, तँलाई मैले लान्छु भनेको थिइनँ, एड नआएको भए पनि म तँलाई लान्थिनँ, एड नआयो भए म तँलाई लान्थिनँ होला। त्यो अब एड पनि आयो एकैचोटि भयो, त्यही भएर लगिने, अब नभए त म लगिहाल्थेँ नि तँलाई त्यत्तिकै पनि। ल ल, रिसाएको चाहिँ किन भने त, त्यो रिसाएको चाहिँ किन भने म जान्छु भन्दाखेरि ल हस् बुढो राम्रोसँग जानुस्, नेपाललाई सपोर्ट गर्नुस्, नेपालले जितोस्।
ल हस् गइहाल्नुहोस्, गइहाल्नुहोस्, तपाईँ अहिले गइहाल्नुहोस्, भर्खरै निस्किहाल्नुहोस्। ल हस् हस् भन्नु पऱ्यो होइन, मैले हस् भन्नु, निस्किहाल्नुहोस्, यहाँबाट निस्किहाल्नुहोस् कि आफै निस्किनुहोस् कि मैले निकालिदिन्छु, फेरि विचार गर्नुहोस्। आफै निस्किनु भयो भने आफ्नै विचार गरेर सम्मान साथ जानुभयो, फेरि मैले निकाल्नु पऱ्यो भने ठाउँ समाजबाट बेइज्जत हुन्छ, फेरि निस्काल्नुहोस् फेरि।
अनि म निस्केर जाने,
के अरे अझ मैले गरेर भएन भने म तपाईँको बाउलाई फेरि सघाउ लाउनु, बाउलाई बोलाउँला फेरि। के गरौँ?
जे मन लाग्यो त्यो कुरा नगर। सुन्न, म क्रिकेट हेर्न जान लाग्यो, के हो त्यसो? नजाउँ म त्यसो, नजाउँ, त्यसो नजाउँ, जाउँ कि नजाउँ ल भन।
मलाई सोध्न आएको कि सुनाउन आएको?
म सुनाउन पनि आएको, सोध्न पनि आएको।
म जाँदै यी दुइटा हुन्छ,
अब पहिला सुनाउँछु अनि सोध्छु। ल म जाउँ कि नजाउँ त त्यसो भए? जाउँ कि नजाउँ वर्ल्ड कप हेर्न?
नजानु नजानु गर्नु
नजाने? क्यान्सल गरिदिउँ? साँच्ची क्यान्सल गरिदिउँ?
लेखेर दिनुपर्छ क्या जे पुरै।
अब ठिकै छ, अब बुढीले क्यान्सल गरिदिनु भयो नि। अब मैले खासमा टिकट दुईवटा गरेको छु, एउटा मनोज केसी र आरुषी भण्डारी भनेर दुईवटा टिकट गरेको छु, क्यान्सल गरिदिउँ त्यसो भए।
खै देखाउनु त टिकट हेरौँ, देखाउनु तपाईँको टिकट म पत्याउँछु, देखाउनु त हेरौँ।
त्यो मेसेन्जर पठाइदिन्छु त तँलाई, हेर त,
तपाईँ फेसबुकमा ब्लक हुनुहुन्छ मेरोबाट, कुन चाहिँ फेसबुकमा पठाउनु भयो? देखाउनु त हेरौँ,
तँलाई पनि लिएर जानु लाग्यो साँच्चीकै। त्यसो नजाने, क्यान्सल गरिदिउँ त्यसो भए।
देखाउन पहिला, मलाई लान्ला हो कि होइन हेरौँ न,
तँलाई लानु लाग्यो भने तेरो पनि नाम छ भने त म अर्को दुईजना छ, चारजना जानु लाग्यो। ल के गर्ने भने क्यान्सल गरिदियो कि नगरिदियो भने पहिला भन्न।
देखाउनु न पहिला।
त्यो
तपाईँको कुरा पत्याइन मैले, देखाउनु अनि म त पत्याउँछु।
तेरिका 1000% हो भने क्या, तेरो नाम मेरो नाम, ल छोरो कसम खाएर भन्छु, ल छोरो कसम खाएर भन्छु, तेरो मेरो अनि दुइटा चारजना जानु लाग्यो।
ल छोराको कसम खाएर भन्नु,
त्यसपछि तेरो र मेरो दुईजना क्यान्सल गरौँ।
हामी दुइटा किन क्यान्सल गर्नु, त्यो दुइटाको चाहिँ क्यान्सल गर्नु। बुढाबुढीको चाहिँ किन
जस आफू जाने भएपछि चाहिँ क्यान्सल गर्नु पर्दैन होइन, म एक्लै जाने भए चाहिँ क्यान्सल गर्नु पर्दैन होइन। ल जे होस्, त जाने भएपछि भनेदेखि क्यान्सल गर्नु पऱ्यो नि टिकट, जाने जाने भने त त्यसो भए हामी जाने गर्नु त्यो जाने।
तपाईँले मलाई जिस्काएको हो?
जिस्का होइन, साँच्चीकै भने मैले तेरो एक्सप्रेसन लिन खोजेको होइन साथी हो, यसको मैले एक्सप्रेसन लिन खोजेको, यसले के गर्छ र कसो गर्छ भनेर देख्नुभयो। म एक्लै जान्छु भन्दा यसले कस्तो गरी, ऊ पनि जान्छु भनेपछि लराक लुरुक भिजेको मुसो जस्तो भाइ। ल बा, तँलाई फ्याउरी आफू जाने भनेपछि त यस्तो हुन्छ। ल देख्नुभयो, सँगै घुम्न गयो भनेदेखि 5 दिन 7 दिन एक्स्ट्रा बस्यो भने के हुँदैन। म एक्लै घुम्न गएर एक दिन दुई दिन बढी बस्नु पऱ्यो भने यसले मेरो सातो खान्छ। किन यस्तो बानी तेरो, यहाँ भन्, यहाँ भन्, हेरेर भन्, तेरो बानी किन यस्तो भन्, किन यस्तो बानी तेरो?
तर अहिले फेरि मैले
ल ल त आफू जाने हुँदाखेरि चाहिँ त किन क्यान्सल गर्न लगाइनुहोस् ल भन्। त आफू जाने हुँदा चाहिँ किन क्यान्सल गर्नुहोस्? म एक्लै जाँदा त क्यान्सल गर भन्ने, त एक्लै जाँदा किन क्यान्सल नगर्ने?
अनि आफू एक्लै कति घुम्न जान्छ, कहाँ जाने?
ल ल कहाँ कहाँ जाने रे, तँलाई यत्रो ठाउँ घुमाउनु लागिसकेँ मैले होइन, कसको बुढीले लान्छ यसरी घुमाउनुलाई? वा ल देख्नुभयो साथी हो, यस्तो छ चारवटा।
जसकारी बुढाले लान्छन् घुम्न, टेन्सन नलिनु, कसैले आफ्नो बुढी लान्छन्, कसैले अर्का बुढी लान्छन्।
वा त्यस्तो हो कुरो त्यस्तो। ल मैले चाहिँ मेरै बुढी लान्छु, तपाईँ तर जाने वर्ल्ड कप हेर्नु भ्यालेन्टाइन डेको दिनमा, त्यही भएर बुढा र बुढीलाई भ्यालेन्टाइन डे उतै मनाउने भएर उस गरेको हामी इन्डियामा। I love you. ल साथी हो, यही हो होइन, यसको रियाक्सन आयो, अर्को सिँगाने पनि आयो।
सुनिस्, यहाँ आइज, तँ आइज, तँ आइज,
ल भ्यालेन्टाइन डेको दिन बाबा र मामु त इन्डिया जाने क्रिकेट हेर्न, नेपालको वर्ल्ड कप हेर्नलाई।
तेरो बाबाले भनेर सुनिस् के?
गइसो। अनि त्यसपछि हामीहरू चाहिँ घरमा ढुक्क लगाएर बस्ने। अनि त्यसपछि के अरे स्कुल जाने, पढ्ने आउने, अनि ढुक्कले बस्ने। अनि त्यसपछि बुवाको कुटे खाने बस्ने। अनि त्यसपछि 2-3 घन्टा 2-8 पेज जति ह्यान्डराइटिङ लेख्ने, टिभी नै हेर्न पाउँदैन।
ल ठिक छ, त्यो एकदम राम्रो हो। ल साथी हो, ल देखिहाल्नुभयो तपाईँले मेरो बुढीको एक्सप्रेसन, आफू जाने भनेपछि कस्तो भयो होइन, म एक्लै जान्छु भन्दा कस्तो गरी देखिहाल्नुभयो। अब यस्तै रहेछ दुनियाँ, भुँडी शून्य भन्ने। अब बस्ने, हाम्रो भिडियो हेर्दै गर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला होइन, च्यानललाई अब के के भन्छन् सबै गर्नु होला होइन। अर्जुन भन्दै
बोलेन धर खुकुरीको धर।
धर, ल बाई बाई।